चसक बसेको छेउमा सजन जस्तो र सुन्तला मुठोमा बोकेर मैखान देऊ न, तिमीलाई भेट्न आइपुगे म त नि पल्ट र पटना गाउँमा।
बाटोमा हिँड्दै गर्दाखेरि सारङ्गी बजाउँदै गर्दाखेरि के भन्नुहुन्छ हेर्ने मान्छेले, सुन्ने गीत सुन्ने मान्छेहरूले के भन्नुहुन्छ हजुरलाई?
भयो यस्तो पढ्न छाडे यस्तो बुझाछस् भन्छ।
पढ्न छोडेर सारङ्गी बजाउँदै हिँडेछौ भन्नुहुन्छ। ए, त्यो भन्दाखेरि तपाईँको मन दुख्दैन?
दुख्छ खेर त हजुर भन्नुपर्छ।
दुख्छ। तपाईँ कोसँग बस्नुहुन्छ अहिले काठमाडौँ?
म एक्लै
स्कुल पढ्नुहुन्न?
पढ्न त पढ्छु, छोडिदिएँ क्या,
पढ्ने मन लागेन कि या पैसा नभएर छोड्नु भयो?
पैसा नभए। तेरा बाउ मेरा बाउ माछा मार्न गए तेरा बल पुछर या मेरा बल टाउको बराबर बाटे या सय 14 घर मेरो पौड।
आफै पकाएर खानुहुन्छ कि कता खानुहुन्छ?
मासु भात 120 रुपियाँ।
मासु भात खानुहुन्छ? 120 रुपियाँ मासु भात खानुहुन्छ। जे होस् खाना लाउनु पुगिरहेछ काठमाडौँमा आएर।
खाना टन्न गराउने ज्यान बनाउने हो।
लगभग कतिसम्म कमाउनुहुन्छ दिनको? यसरी सारङ्गी बजाउँदै हिँड्नुभएको छ बाटो बाटोमा सबैलाई।
2500 3000
ए, दिनको 2500 3000 कमाउनुहुन्छ?
हुन्छ, कहिले हुन्छ कहिले हुँदैन।
गाउँ लाग्यो कि राम्रो काठमाडौँ लाग्यो?
काठमाडौँ लाग्यो।
काठमाडौँ लाग्यो। गाउँघरको साथीहरूको याद आउँदैन? आउँदैन? को को हुनुहुन्छ नि गाउँघरमा हजुरको साथीहरू?
हिलो हुन्छ, खुट्टा पाक्छन्, झ्याउ हुन्छ।
के गर्नुभयो नि त्यो दिनको 1000 2000 उठ्छ भन्नुभएको छ, के गर्नुहुन्छ त्यो पैसाले?
त्यो पैसाले घर पठाउँछु। ए धोका दिने त के बनाउन खोइ जाडो महिनामा बुढी भइन गई, धोका दिने के बनाउन खोइ जाडो महिनामा बुढी भइन गई।
यदि कसैले तपाईँलाई म पढाउँछु बाबु हिँड मसँग भन्यो भने के भन्नुहुन्छ नि? पढ्नुहुन्छ?
पढ्नुहुन्छ, पढ्छु,
पढ्नुहुन्छ? पढ्ने इच्छा त छ नि, जे भए पनि छ।
छ एकदम मजा छ।
तपाईँले पढ्यो भने भविष्यमा के बन्न मन छ तपाईँलाई पछि?
ठुला मान्छे
ठुलो मान्छे। कस्तो ठुलो मान्छे बन्ने? सबैले त इन्जिनियर, पाइलट, डक्टर सबैले भन्छन्, तपाईँ चाहिँ के भन्ने?
म ऊ बन्ने, फिल्म खेल्ने, पुलिस पनि चुरोटे, एटाको पनि चुरोटे। या होइन होइन सर, म त चुरोट खान आएको, खाएपछि घरतिर जान लागेको।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। आज हामीसँग एकजना हुनुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ जुन बाटोमा बसेर सारङ्गी रेटेर निकै नै सुमधुर आवाजमा गीत गाउनुहुन्छ। तपाईँले कतिपयले देख्नुभएको होला, यदि काठमाडौँको छेउछाउ गल्ली गल्लीमा हिँड्नुहुन्छ भने बानेश्वर, कोटेश्वर, त्यसै गरी रत्न पार्क या विभिन्न ठाउँमा हिँड्नुहुन्छ भने उहाँलाई पक्कै पनि देख्नुभएको होला। एकजना हामीसँग सानो बालक हुनुहुन्छ, निकै नै राम्रो सारङ्गी रेट्नुहुन्छ। आज हामीले उहाँलाई स्टुडियोमा ल्याएका छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, म धन्यवाद छु।
अलिकति बोल्न आउँदैन है, अलिकति गाह्रो, अलिकति अप्ठ्यारो फिल भइरहेको छ।
मलाई आउँदैन के
यो सारङ्गी बोक्नु भएको है।
अलिक त बोल्न आउँदैन।
हामीले तपाईँलाई नयाँ बानेश्वरमा भेट्यौँ, नयाँ बानेश्वरमा भेटेर अहिले हाम्रो अफिसमा ल्याएका छौँ तपाईँलाई। गीत गाउँदै हिँड्नुहुन्छ, विशेष गरी कहिलेदेखि भयो तपाईँ यसरी सारङ्गी रेटेर गीत गाउन थाल्नुभएको?
यो भर्खरै सिकेँ दाइ
ए, भर्खरै सिक्नुभएको। कुन ठाउँदेखि आउनुभएको तपाईँ?
म कलङ्कीबाट।
कलङ्कीदेखि आउनुभएको। कलङ्कीदेखि गीत गाउँदै अहिले नयाँ बानेश्वरमा आउनुभएको है। हजुरको घर चाहिँ कता पर्यो नि?
मेरो घर चाहिँ दाङ दुधरास,
दाङमा हजुरको घर हो। घरमा को को हुनुहुन्छ हजुरको?
बुवामा।
बुवा आमा हुनुहुन्छ। अनि काठमाडौँ कोसँग आउनुभएको त नि?
दाइसँग आएको थिएँ पहिला, अनि पछि अब भिनाजुसँग बसेको थिएँ, त्यहाँ छोडिदियो।
ए, दाइसँग काठमाडौँ आउनुभयो, भिनाजुसँग बस्नुभयो। अहिले भिनाजुसँग पनि हुनुहुन्न?
हुनुहुन्छ।
तपाईँ कोसँग बस्नुहुन्छ अहिले काठमाडौँ?
म एक्लै।
एक्लै बस्नुहुन्छ? ला, एक्लै कता बस्नुहुन्छ नि?
उता एकान्त कुनादेखि तल।
एकान्त कुना बस्नुहुन्छ? कोठा लगेर बस्नुहुन्छ? भनेपछि आफ्नो व्यवस्था गर्नुभएको छ है। घरमा बुवा मम्मी हुनुहुन्छ भन्नुभएको छ, बुवा मम्मीले चाहिँ के गर्नुहुन्छ नि घरमा?
बुमा चाहिँ यस्तै बजाउँदै हिँड्दै।
ए, बुवा मम्मी पनि यसरी बजाउँदै हिँड्नुहुन्छ। अनि यति सानो मान्छे यसरी बजाउँदै हिँड्नु भएको छ, स्कुल पढ्नुहुन्न?
पढ्न त पढ्छु, छोडिदिएँ क्या।
पहिला पढ्नुहुन्थ्यो, छोड्नु भएको। कति क्लासमा छोड्नु भएको?
दुई
2 क्लासमा। किन छोड्नु भएको त नि?
त्यस्तै
त्यस्तै पढ्ने मन लागेन कि या पैसा नभएर छोड्नु भएको?
पैसा नभएर।
पैसा नभएर। मम्मी बुवा पनि यसरी त हजुरले भन्नुभएको छ, मम्मी बुवा पनि यसरी गाउँदै हिँड्नु हुन्छ भन्नुभएको छ। घरमा सम्पूर्ण घरमा एक घरको एक्लै छोरो हो कि घरमा अरू पनि छन् तपाईँको दाजुभाइ दिदीबहिनी?
अरू पनि छन्।
अरू पनि छन्। तपाईँ घरको चाहिँ कुन छोरो नि?
माइलो।
माइलो छोरो। तपाईँको दाजु पनि यतै हुनुहुन्छ? दाजुले पनि यस्तै काम गर्नुहुन्छ?
हजुर, यस्तै हो।
यस्तै गर्नुहुन्छ। अनि सारङ्गी त बाटोमा अघि छँदाखेरि धेरै राम्रो बजाउनु भएको थियो। अब स्टुडियोमा आउनुभएको छ, हाम्रो अफिसमा हुनुहुन्छ। एकचोटि बजाएर सुनाउनु न सम्पूर्ण दर्शकबिनलाई सारङ्गी।
हजुर बाउले भन्नु गते दैलो खानु नदे, तर मलाई दैलो त भन्दा गए बिर्की जाते। तेरा बाउ मेरा बाउ माछा मन गए तेरा बलको छर यो मेरा बल टाउको बराबर बाटे यो सय जुन 14 घर मेरो पौड यो तपाईँ साह्रो मोटो भयो बिहान बिहान दौड यो रक्सी जानु भनेको त मैले छुँदै छुन्न बेलुका भयो 5 बजे म नभएर यो बोतलको पानीले आँखासँगै सानीले पैसा सक्यो बानीले यो बोतलको पानीले आँखासँगै सानीले पैसा सक्यो बानीले। एक बोतलले जसो जसो दुई बोतलले झिलिके यो तिन बोतल खाएपछि नारातिर मिलिके। बोतलको पानीले आँखासँगै सानीले पैसा सक्यो बानीले। बाउ पनि ठिस तर आमा पनि ठिस, कलेजमा जाँदाखेरि खाना पर्छ ठिस, काठमाडौँको बजारैमा नयाँ नयाँ ट्याक्सी, छोरी मार्न जाँदाखेरि आमा झन् सेक्सी। बोतलको पानीले आँखासँगै सानीले पैसा सक्यो बानीले।
बोतलको पानीले है।
हजुर।
कहिले खानुभएको छ? मैले नसोध्नु हुने यो सोधेँ। कोही घरमा या छेउछाउमा रक्सी खाएर यसरी लडेको मान्छे देख्नु भएको छ? देख्नु भएको छ?
देखेको छु।
कस्तो अवस्थामा देख्नु भएको छ नि?
त्यहाँ
कहाँ देख्नु भएको छ?
त्यही हो, के भन्छ नि एकान्त कुनामा।
एकान्त कुनामा देख्नु भएको छ। काठमाडौँ एक्लै बस्छु दादा भन्नुभएको छ। पहिला भिनाजुसँग बस्नुहुन्थ्यो, छोड्नु भएको रहेछ, एक्लै बस्नुभएको छ भन्नुभएको छ। कस्तो छ नि यतातिर अवस्था? खानेकुराहरू कसरी जो गर्दै हुनुहुन्छ?
सबै राम्रै छ,
राम्रै छ?
खाना पनि पाइरहेको छ सस्तो सस्तोमा।
सस्तो सस्तो आफै पकाएर खानुहुन्छ कि कता खानुहुन्छ?
मासु भात 120 रुपियाँको।
मासु भात खानुहुन्छ? 120 रुपियाँ मासु भात खानुहुन्छ? होटलमा खानुहुन्छ?
अहिले जाने फेरि त्यहीँ गोपी कृष्ण,
गोपी कृष्णमा जाने अहिले?
गोपी कृष्ण जाने।
ए भनेपछि जे होस् खाना लाउनु पुगिरहेछ काठमाडौँमा आएर।
खाना टन्न गराउने, ज्यान बनाउने हो।
ज्यान बनाउनु, टन्न खाएर ज्यान बनाउने हो। ज्यान त तपाईँको सुकेको छ नि त अनि।
अन्त सुइया त छैन भनिरहेको छु।
ए अब ज्यान जे होस्, अब ज्यान सुकेको छ, अब खाएर टन्न मोटाउने अनि ज्यान गराउने है।
अहिले हाइट बनाउनु पऱ्यो नि।
लगभग कतिसम्म कमाउनुहुन्छ दिनको? यसरी सारङ्गी बजाउँदै हिँड्नुभएको छ बाटो बाटोमा सबैलाई।
2500 3000
ए दिनको 2500 3000 कमाउनुहुन्छ?
हुन्छ, कहिले हुन्छ कहिले हुँदैन। यसै
कहिले कहिले हुन्छ कहिले हुँदैन। यहाँ काठमाडौँ मात्रै, काठमाडौँ आएर सारङ्गी बजाउन सिक्नु भएको कि योभन्दा अगाडि गाउँमा पनि बजाउनुहुन्थ्यो?
पहिले हो।
पहिलेदेखि हो। कति कति जति भयो काठमाडौँ आउनुभएको?
भर्खरै
भर्खरै आउनुभएको। ल कस्तो लाग्यो नि काठमाडौँ?
राम्रै लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो छ? गाउँ लाग्यो कि राम्रो काठमाडौँ लाग्यो?
काठमाडौँ लाग्यो।
काठमाडौँ लाग्यो। गाउँघरको साथीहरूको याद आउँदैन? आउँदैन? को को हुनुहुन्छ नि गाउँघरमा हजुरको साथीहरू?
हिलो हुन्छ, खुट्टा पाक्छन्, झ्याउ हुन्छ।
ए गाउँघरमा हिलो हुन्छ, खुट्टा पाक्छ नि झ्याउ हुन्छ।
र यस्तो खुट्टा काप काप खुट्टा पाक्छन् क्या।
ए यहाँ खुट्टा पाक्दैन?
यहाँ त हिलो छैन, रोड चिल्लो रोड छ, चिल्लो कार छ।
चिल्लो रोड छ। कारमा कहिले चढ्नु भएको छ? चढ्नु भएको छ? कसो कारमा चढ्नु भएको छ नि?
राम्रो कारमा।
राम्रो कारमा पनि चढ्नु भएको छ। कोहीले यसरी तपाईँलाई राम्रो मानेर, तपाईँले सारङ्गी बजाएको राम्रो मानेर चढाउनु भएको छ कारमा?
बोलाएको पनि छ, बोलाएको पनि छ।
हजुर, बोलाएको पनि छ। कता बोलाउनु भएको नि?
माछा पोखरी।
कसले बोलाउनु भएको छ नि तपाईँलाई? माछा पोखरी बोलाउनु भन्नुभयो, कसले बोलाउनु भयो माछा पोखरी?
एउटा दाइले हजुर उहाँले पुजी आइज अनि बस एउटा गाना गीत भने सहयोग दिन्छु भन्नुभयो।
एउटा दाइले बोलाउनु भयो। के भन्नुभएको छ उहाँले? ए
हुन्छ कहीँ भने दुई 250 त्यहीँ उठ्या। अनि
यसरी हिजो गीत गाइदिएँ, म तँलाई 100 रुपियाँ दिन्छु भन्नुभयो होइन? विशेष गरी यसरी गाउँदाखेरि हिजो पनि पैसा उठ्यो।
हिजो पनि उठ्या, 1000 रुपियाँ उठ्या। अनि उता के भन्छ भने उता
के गर्नुभयो नि त्यो दिनको 1000 2000 उठ्छ भन्नुभएको छ, के गर्नुहुन्छ त्यो पैसाले?
त्यो पैसाले घर पठाउँछु।
घर पठाउनुहुन्छ?
अझै पठाएको छैन, पठाउनु भने
घर पठाउनुहुन्छ, मम्मी बाबालाई पठाउनुहुन्छ? यो खोल्टीमा के छ नि? खोल्टी त ठुलै छ जस्तो लाग्छ, के हाल्नु पैसा हाल्नुभएको छ?
पैसा
कति कमाउनु भएको छ नि पैसा? भनेपछि यहाँ पैसा छ है, राम्रो। यसरी बाटोमा हिँड्दै गर्दाखेरि, सारङ्गी रेट्दै गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दलाई, सम्पूर्ण बाटोमा हिँड्ने मान्छेलाई इन्टरटेनमेन्ट रमाइलो दिइराख्नु भएको छ। यति सानो उमेरमा पढ्न छोडेर सारङ्गी बजाउँदै हिँड्नु भएको छ। यदि कसैले तपाईँलाई म पढाउँछु बाबु हिँड मसँग भन्यो भने के भन्नुहुन्छ नि? पढ्नुहुन्छ?
पढ्नुहुन्छ, पढ्छु।
पढ्नुहुन्छ? पढ्ने इच्छा त छ नि, जे होस् जे भए पनि छ, एकदम छ पढ्ने इच्छा।
छ, एकदम मजा छ, एकदम मजा छ।
यदि तपाईँले पढ्यो भने भविष्यमा के बन्न मन छ तपाईँलाई पछि?
ठुला मान्छे
ठुलो मान्छे। कस्तो ठुलो मान्छे बन्ने? सबैले त इन्जिनियर, पाइलट, डक्टर सबैले भन्छन्, तपाईँ चाहिँ के बन्ने?
म ऊ बन्ने, फिल्म खेल्ने, फिल्ममा खेल्ने।
ए फिल्म खेल्ने? फिल्ममा खेल्ने? राम्रो सोच छ तपाईँको, त्यो इच्छा पनि पुरा होस्। बाटोमा हिँड्दै गर्दाखेरि सारङ्गी बजाउँदै गर्दाखेरि के भन्नुहुन्छ हेर्ने मान्छेले, सुन्ने गीत सुन्ने मान्छेहरूले के भन्नुहुन्छ हजुरलाई?
बा यस्तो पढ्न छाडे यस्तो बजाउँछस् भन्छन्।
पढ्न छोडेर सारङ्गी बजाउँदै हिँडेछौ भन्नुहुन्छ। ए त्यो भन्दाखेरि तपाईँको मन दुख्दैन?
दुख्छ, के पनि त हजुर भन्नुपर्छ।
दुख्छ? ए बाध्यताले जे होस् सारङ्गी रेट्न हजुरलाई पुर्यायो है। अब हाम्रो पनि इच्छा छ सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण श्रोताको, सम्पूर्णको साथ सहयोगले तपाईँले यदि कसैले सहयोग गर्यो भने तपाईँले पढ्न सक्नुहुन्छ भन्नुभएको छ। यदि सम्पूर्ण दर्शकवृन्द भिडियो हेर्दै हुनुहुन्छ भने जो पनि सहयोगीदाता या सहयोग गर्न इच्छुक हुनुहुन्छ भने उहाँलाई सहयोग गर्नलाई उहाँको पढ्ने इच्छा छ, त्यो सपना पनि तपाईँ हामीले सम्पूर्णले साथ दियो भने पुरा गर्न सक्छौँ है। तपाईँले यसरी दिनको 1000 2000 कमाउनु भन्नुभएको छ, मम्मी बुवालाई पनि पठाउँछु भन्नुभएको छ, काठमाडौँ दाई पनि छन् भन्नुभएको छ है। अनि यसरी काठमाडौँमा एक्लै एक्लै सारङ्गी बजाएर हिँड्दाखेरि डर लाग्दैन? भर्खर भर्खर गाउँबाट आएको केटो।
सब केटाहरूले चिनेछन् मेरालो, सब केटाहरू चिनेछन्।
हजुर, ए सबै केटाहरू चिनिया छन् हजुर जस्तै अरू पनि गीत गाउँदै यसरी बजाउँदै हिँड्नुहुन्छ यहाँ ठुल्ठुलाहरू?
होइन ठुला यस्तो यस्तो नहोला, पुरै कपाल लामा लामा पारे
ए कपाल लामा लामा पाले मान्छेले चिन्नु भएको छ, सबैलाई चिन्नु भएको छ।
सबलाई चिनेको छु।
के भन्नुहुन्छ नि उहाँले? उहाँहरूले के भन्नुहुन्छ हजुरलाई?
त्यहाँ भोलि पर्सि मसँग बस्ने भने।
भोलि पर्सि त तपाईँ उहाँसँग बस्ने भन्नुभएको छ, पैसा दिनुहुन्छ? ए अहिले पनि पैसा खोल्टीबाट नहालेर ल्याउनु भएको छ है। यो पैसा घरमा पठाउनु होला, मम्मी बुवालाई राम्रो ठाउँमा युज गर्नु होला, जहाँ रक्सी त खानुहुन्न नि? खानुहुन्न? ल अब हामी दर्शकवृन्दको लागि एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ हजुरले? हजुरलाई जुन गीत मनपर्छ त्यही गीत। ल बाटोमा कुन कुन गीतहरू बजाउँदै गाउँदै हिँड्नुभएको छ त्यही सुन्छौँ। हस्।
ए धोका दिने त के बनाउन खोइ, जाडो महिनामा बुढी पहिला गए। धोका दिने के बनाउन खोइ, जाडो महिनामा बुढी पहिला गए। पुलिस पनि चुरोटे, डाबो पनि चुरोटे। या होइन होइन सर, म त चुरोट खान आएको, खाएपछि घरतिर जान लागेको। या धोका दिँदा के बनाउन खोइ, जाडो महिनामा बुढी पहिला गए। बिहान पनि चुरोट चुरोट चुरोट, तँलाई पनि दिउला आफ्नो गर धेरै चिन्ता। ला 10 रुपियाँ पाएर लिएर आइज चिन्ता। ए धोका दिँदा के बनाउन खोइ, जाडो महिनामा बुढी पहिला गए।
जाडो महिनामा बुढी पहिलो गई, विवाह गर्नुभएको छैन अनि बुढी पहिलो गई भन्नुभएको छ।
गीत जोडिएको
ए गीत जोड्या। विशेष गरी लोकदोहोरी गीतमा यसरी जुन अहिलेको नयाँ पिँढीलाई मनपर्ने ऱ्यापहरू भर्नु भएको रहेछ, यसलाई अलिकति सिँगार्नु भएको रहेछ, आफैले बनाउनु भएको कि यो गीत या कसैले बनाएर हजुरले सिकेर गाउनुभएको?
आफै
आफै बनाउनुहुन्छ? अरू अरू यस्तो गीतहरू, राम्रो राम्रो गीतहरू पनि बनाउनु?
यस्तै हुन्छ नि, यस्तै त्यो डेकहरू हुन्छ नि, डेकबाट सुन्ने मजाले बसेर।
ए गाउँघरमा त सानो डेक बज्छ, डेकबाट सुन्ने, सानो डेकबाट अनि आफै गीत गराउने,
मनमा नै गाउने क्या,
मनमा नै गाउने।
अनि बल्ल अनि सिक्ने।
कलाकार बन्ने इच्छा रहेछ, जे होस् त्यो सपना पनि पुरा होस्। अब हामी अन्तिममा छौँ कार्यक्रमको। अन्तिममा यति राम्रो भाइसँग यति रमाइलो कुराकानी भएको छ, कुराहरू त थुप्रै जोड्ने मन थियो, थुप्रै कुराहरू गर्ने मन थियो। तपाईँले उहाँलाई क्यामेरामा देखिराख्नु भएको छ, एउटा कानमा सारङ्गी भिडेर यसरी बाटो बाटोमा गीत गाउँदै हुनुहुन्छ। सारङ्गीमा पनि नेपालको झन्डा रहेछ। यो विशेष गरी सारङ्गी चाहिँ तपाईँले यो के के हाल्नुभएको छ, यो सारङ्गीमा के के हुँदो रहेछ, अलिकति केही कुराहरू जान्नुभएको छ?
जानेको छु।
यो कहाँबाट ल्याउनु भएको सारङ्गी? घरबाट बुवाले, उही दाङबाट बुवाले दिनुभएको हो कि या बुवा ए दाईको ससुराको हो?
यो उही दाङबाट बुवाको होइन, दाइको ससुराको हो। अनि दाइको ससुराको त्यो सारङ्गी थियो अर्को, अनि दाइको ससुराले बनाएको सारङ्गी त्यस अर्को जीवनसँग साटेको।
ए दाईको ससुराले सारङ्गी बनाइदिनु। दाईले बिहा गर्नुभएको छ? हजुर कहाँ हुनुहुन्छ नि, यता हुनुहुन्छ कि घरमै हुनुहुन्छ?
घरमै
अब घरमा कहिले फर्किने?
दसैँमा, एकैछिन दसैँमा जिन्सको प्यान्ट लगाएर, जुत्ता बोकेर, रेबन चस्मा बोकेर, क्याप लगाएर, मास्क लगाएर,
ए दसैँमा फर्किने? एकैचोटि दसैँमा फर्किने? अनि जिन्सको पाइट लगाएर, रेबन चस्मा बोकेर, सर्ट लगाएर जाने भन्नुभयो। अनि मास्क चाहिँ किन लगाउने नि त उहाँ गएपछि?
मास्क धुलो पर्छ नि।
काठमाडौँमा पो धुलो हुन्छ त, गाउँघरमा त त्यसै हुन्छ, गाउँघरमा त मास्क कसैले लाउँदैनन्।
उयाबाट जाने बेला त पर्छ त धुलो त, जाममा हुन्छ, गाडी कुदा हुन्छ, धुलो मुखमा पर्छ नि।
ए यहाँबाट जाने बेला बाटोमा धुलो पर्छ है? धुलो मुखमा पर्छ, अलि बिरामी भइन्छ घर पुग्दाखेरि, त्यही भएर सुरक्षितको लागि मास्क लगाउने। अब यहाँबाट दसैँमा जाँदै हुनुहुन्छ, बुवा मम्मी दाई भाउजू, घरमा बहिनी छ कि छैनन्? बहिनी छन् घरमा?
बहिनीहरू छैन, भान्जी छ।
बहिनीहरू छैनन्? भान्जी छन्? हो। अनि मनोज मामा मनोज छोरा आउँदैछ भनेर हजुरको बाउले सम्पूर्णले पर्खेर बसिहाल्छन्। बाउ मम्मीलाई यहाँबाट के किनेर लिने विचार छ नि? के किनेर लिनुहुन्छ बाउ मम्मीलाई उपहार काठमाडौँबाट?
के उही किन्छन्, उही किन्छन्।
उही किन्ने, यहाँबाट पैसा मात्र बचाएर लाने। राम्रो सोच रहेछ हजुरको। अब अन्तिममा के भन्न चाहनुहुन्छ, केही कुरा भन्नु छ दर्शकलाई, हेरिराखेको दर्शकलाई? यदि कसैले सहयोग गर्दै या कसैले केही तपाईँले सल्लाह सुझाव पनि खाँचो छ, सम्पूर्ण पढाइ पनि पढ्छु पनि भन्नुभएको छ, कसैले पढायो, कसैले केही सहयोग गर्यो भने के भन्न चाहनुहुन्छ दर्शकलाई? हजुरसँग कसरी जोडिने, के भन्नुहुन्छ? बोल्न आउँदैन, उहाँले एउटा स्माइल दिएर सबै कुराहरू व्यक्त गरिसक्नु भएको छ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामी तल नम्बर छोडिदिन्छौँ, हाम्रो नम्बर उहाँसँग। तपाईँसँग मोबाइल पनि छैन है?
छैन, पानीमा खसेको बिग्रिएको।
मोबाइल पानीमा खसेर बिग्रिसक्यो। उहाँसँग सहयोग गर्ने मन छ, उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ भने, केही इच्छा छ भने तपाईँको उहाँलाई पढाउने त हामीसँग सम्पर्क गर्नुहोला। हामी उहाँसँग एउटा भनौँ न, उहाँसँग जोडिने माध्यम हामी त्यो जो गर्न सक्छौँ। यदि तपाईँसँग दयाकारी मन छ भने उहाँलाई हेल्प गर्न सक्नुहुन्छ। अब अन्तिममा जाँदा जाँदै म तपाईँलाई त्यत्तिकै छोड्दैन नि, एउटा गीत गाउनु पर्ने हुन्छ तपाईँले। ल, कुन गीत गाउनुहुन्छ?
हाँसेर बनिनु माया यसै गरी भेट कहिले हुन्छ र, लाउरिनी मसको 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 चसको बसेको छेउमा सजन जस्तो र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न आइपुगे म त नि पल्टेर पटना गाउँमा, उत्रेको चोलीले लगाएर बसन काखीमा बसन आउन त नि यता यता चट चट हाँसे बनिनु माया यसै गरी भेट कहिले हुन्छ र, लाउरिनी मसको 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 चसको बसेको छेउमा सजन जस्तो र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न आइपुगे म त नि पल्टेर पटक गाउँमा, उत्रेको चोलीले लगाएर बसन काखीमा बसन आउन।
यता।
निकै नै राम्रो छ। हामीसँग यति रमाइलो कुराकानी गरिदिनु भयो। यदि कसैले केही सहयोग गर्न चाहनुहुन्छ भने मैले अघि पनि भनिसकेको छु, हामीबाट कुनै प्रकारको हामी पनि सहयोग गर्नेछौँ। तपाईँलाई कुनै प्रकारको सहयोग मिल्छ भने या हामी पनि आफ्नो व्यक्तिगत तर्फबाट केही कुराहरू सहयोग गर्नेछौँ। प्रत्येक धेरै सहयोग नभइसके पनि हाम्रो गच्छेले हाम्रो क्षमताले भ्याउन सक्ने अलिकति हामी पनि तपाईँलाई हेल्प गर्नेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद है।
ल।